प्रस्तुत छ 2081 साल असार महिना अर्थात् इस्वी सन् 2024 साल जुन 15 तारिकदेखि जुलाई 15 तारिकसम्मको ग्रह गोचर अनुसार मासिक राशिफल लिएर म राजु पराजुली हजुरहरू समक्ष उपस्थित भएको छु। यो महिना कुन कुन राशिहरूको लागि कुन कुन क्षेत्रहरूमा सफलताहरू मिल्न सक्नेछ र कुन कुन राशिहरूलाई कुन कुन क्षेत्रमा अलि सजग र सतर्क रहनुपर्नेछ, यी सबैको बारेमा विस्तृत चर्चा त हुने नै छ। साथै यो महिना देश विदेशका यात्राहरू कति सफल रहनेछन्, ऋण, रोग, शत्रु बाधा, दुर्घटना आदि के कस्तो रहन सक्नेछ, यी ग्रहहरूले के कस्तो शुभ अशुभ प्रभाव दिन सक्नेछन्, सम्पूर्ण चर्चा हुनेछ। आफ्नो राशिलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी प्रत्येक कमेन्टको उत्तर दिने गर्दछौँ। र यदि तपाईँ हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ र हाम्रो प्रस्तुति मनपर्छ भने एक लाइकसँगै सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हामी यो च्यानल मार्फत विभिन्न राशिफलहरू, मासिक राशिफल, वार्षिक राशिफल र ज्योतिष सम्बन्धित विभिन्न ज्ञानका सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। यो महिनाको मासिक कुण्डलीमा ग्रह गोचर अनुसार सूर्यदेव मिथुन राशिमा रहनेछन्, गुरु बृहस्पति वृषभ राशिमा, शनिदेव आफ्नै कुम्भ राशिमा, मंगल आफ्नै मेष राशिमा र बुध ग्रह 15 गतेसम्म मिथुन राशिमा र पछि कर्कट राशिमा प्रवेश हुनेछ। शुक्र ग्रहको 21 गतेसम्म मिथुन राशिमा र पछि कर्कट राशिमा उपस्थिति रहनेछ। राहु मीन राशिमा र केतु ग्रहको कन्या राशिमा उपस्थिति रहेको अवस्थामा तपाईँ हामी सबै 12 राशिहरूको लागि यी ग्रहहरूले के कस्ता प्रभावहरू दिन सक्नेछन् त, आउनुहोस् सविस्तारले चर्चा गरौँ। सर्वप्रथम मेष राशिबाट।
मेष राशि।
मेष राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन 15 तारिकदेखि जुलाई 15 2024 को मासिक ग्रह गोचर अनुसार यो महिनाभरि सूर्यदेव तपाईँको राशिदेखि तृतीय स्थानमा रहनेछन्। सुखम श्री प्राप्ति भन्ने फल महिनाभरि सूर्यदेवले दिनेछन्। तपाईँको राशि मालिक मङ्गल महिनाभरि तपाईँकै राशिमा रहनेछन्। बुध ग्रह 15 गतेसम्म तृतीय स्थानमा र 15 गतेपछि चतुर्थ भावमा रहनेछन्। शुक्र ग्रह 21 गतेसम्म तृतीय स्थानमा र पछि चतुर्थ स्थानमा रहने हुँदा ग्रहहरूको यस्तो परिवेशमा तपाईँ मेष राशि हुने जनहरूको लागि यो असारको महिना सूर्यदेवको तृतीय पराक्रम तथा पराक्रमको स्थानमा उपस्थितिले यो महिना तपाईँको आर्थिक स्थिति राम्रो रहनेछ। साना तथा लामो दूरीका यात्राहरूमा जाने अवसर मिल्नुको साथै तपाईँमा जोस बढ्ने, पराक्रम बढ्ने, भाइ बन्धुहरूको साथ र समर्थन मिल्नाले थप हौसला बढ्ने समय रहनेछ। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने मौका रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। विगतका अधुरा अपुरा सरकारी काम कार्यहरू भए यो महिना प्रयास गर्नुभयो भने काम बन्नेछन्। सरकारी काम कार्यबाट लाभ लिन सकिनेछ। विद्यार्थीहरूलाई राम्रो समय रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा, नोकरीको क्षेत्रमा राम्रो आर्थिक उन्नति गर्न सकिने महिना रहेको छ। यो महिना तपाईँको लागि शुक्र, बुध, शनि, बृहस्पति र केतु ग्रहबाट पनि तपाईँलाई शुभ फल नै मिल्नेछ। प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। आफन्त कुटुम्बजनको पनि साथ र समर्थन मिल्नेछ। वैदेशिक क्षेत्र सम्बन्धित कुनै कामहरू छन् भने ती कामहरू बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई समय राम्रो रहनेछ। खेलकुद, कला, मनोरञ्जन आदि क्षेत्रसँग सम्बन्धित काम गर्नेहरूलाई 21 गतेसम्म अझ बढी सफलता मिल्नेछ, प्रसिद्धि मिल्नेछ। 21 गतेपछि भने विलासी वस्तु खरिद बिक्रीमा मन जानाले घरायसी खर्चको मात्रा केही बढ्न सक्ने देखिन्छ। खर्च र आम्दानी ब्यालेन्स मिलाएर अघि बढ्नुहोला। 15 गतेसम्म बुध ग्रहबाट शत्रुत्व भयम भन्ने फल मिल्ने हुँदा कसैसँग बोल्दा अलि विचार पुर्याएर बोल्नुहोला। खास गरी लेखन, सम्पादन, पत्रकारिता आदिमा कार्यरत हुनुहुन्छ भने तपाईँको बोलीको गलत अर्थ लगाउनाले आलोचित भइन्छ कि भन्ने देखिएकोले यसप्रति भने अलि सजग रहनुहोला। महिनाभरि तपाईँको राशि मालिक तपाईँकै राशिमा उपस्थिति रहेर तपाईँलाई भय र चिन्ता बढ्न सक्ने देखिन्छ। तपाईँ आफ्नै जिद गर्ने, रिस र क्रोधमा वृद्धि हुने, चोटपटक, दुर्घटना आदिमा पर्न सकिन्छ कि भन्ने यो मङ्गल ग्रहको उपस्थितिले देखिएको हो। वाहन, बाइक प्रयोग गर्दा, अस्त्र शस्त्र प्रयोग गर्दा, मसिन औजार प्रयोग गर्दा अलि होसियारीले प्रयोग गर्नुहोला। आफ्नो योजनालाई गोप्य राखेर अघि बढ्नुहोला। समग्रमा यो महिना सूर्यदेव, शनिदेव, केतु, बृहस्पति, शुक्र आदि ग्रह तपाईँकै सहयोगी रहनाले यो महिनाको भाग्यशाली राशि मेष राशि रहेको छ। जीवनका अन्य क्षेत्रहरूमा पनि मेष राशि हुने जनहरूको लागि सकारात्मक नै रहनेछ। यो थियो 2081 साल असार महिनाको मासिक राशिफल।
टरस वृष राशि।
वृष राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 2024 को ग्रह गोचर अनुसार यो महिनाभरि द्वितीय धनभावमा सूर्यदेवको उपस्थिति रहनेछ। तपाईको राशि मालिक शुक्रदेव 21 गतेसम्म द्वितीय स्थानमा र पछि तृतीय स्थानमा रहनेछन्। बुध 15 गतेसम्म द्वितीय स्थानमा र पछि तृतीय स्थानमा रहनेछन्। मंगल तपाईको राशिदेखि 12औं व्यय स्थानमा महिनाभरि रहने हुँदा ग्रहहरूको यस्तो परिवेशमा तपाई वृष राशि हुने जनहरूको लागि यो महिनाभरि तपाईको राशि स्वामी शुक्र 21 गतेसम्म द्वितीय भावमा रहेर सुखम धन प्राप्ति भन्ने फल दिनेछन् भने 21 गतेपछि पनि तृतीय स्थानमा प्रवेश भएर सुखम अर्थलाभम भन्ने फल तपाईलाई प्राप्त हुने हुँदा यो महिनाभरि तपाईको आर्थिक क्षेत्र राम्रो रहनेछ। कामको सिलसिलामा सफल यात्राहरू भइ नै रहनेछन्। धन आर्जन गर्ने विभिन्न स्रोतहरू फेला पर्नेछन्। व्यापार व्यवसायबाट पनि लाभ लिन सकिनेछ। प्राइभेट सेक्टरमा नोकरी गर्नेहरूलाई राम्रो समय रहनेछ। पेसागत क्षेत्रहरूमा नयाँ अवसरहरू प्राप्त हुनेछन् र तपाईको मेहनतको प्रशंसा हुनेछ। परिवारमा सुख शान्ति कायम हुनेछ र महत्त्वपूर्ण निर्णयहरूमा परिवारको समर्थन प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा आय स्रोतहरू बढ्नेछन् र खर्च नियन्त्रणमा रहनेछ। नयाँ सम्पत्ति खरिदको सम्भावना पनि 21 गतेपछि रहेको छ। विशेष गरी कला, मनोरञ्जन आदि क्षेत्रमा जोडिएकाहरूलाई, विलासी सामग्रीको कारोबार गर्नेहरूलाई अझ बढी लाभ मिल्ने यो महिना रहेको छ। यो महिना प्रेमको क्षेत्रमा भने सामान्य स्थिति नै रहनेछ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने या लेखन, सम्पादन, पत्रकारिता, ड्राइभिङ पेसा आदि गर्नुहुन्छ भने असार 15 गतेपछिको समय अलि सजग रहनुपर्नेछ। सूर्यदेव महिनाभरि द्वितीय स्थानमा रहने हुँदा यो अवधिमा सरकारी काम कार्यमा भने कामको बोझ थपिने, कार्यको प्रेसर बढ्ने देखिन्छ। यो महिना तपाईँ बोली र वचनमा अलि संयम अपनाउनुहोला। रिसको आवेगमा गरिएका निर्णयले पछि तपाईँलाई नै अप्ठ्यारो पार्न सक्छ। ठुला बडाको सुझाव सल्लाह मानेर अघि बढ्नुहोला। कसैसँग पनि वाद विवाद गर्नुबाट टाढै रहनुहोला। विद्यार्थीहरूलाई यो महिना मिश्रित फलदायी समय रहेको छ। ज्ञानमूलक शिक्षा सिक्न पाइने, पढाइमा केही सुधार भए पनि मेहनत भने जारी राख्नुहोला। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यबाट सफलता मिल्नेछ। विदेशको भूमिमा कार्य गर्नेहरूलाई राम्रै रहनेछ। आँखा सम्बन्धी, घाँटी सम्बन्धी केही स्वास्थ्यमा कमी कमजोरी देखिन सक्छ। आहार विहारमा विशेष ध्यान दिनुहोला। मङ्गलको महिनाभरि 12औं स्थानमा उपस्थित रहने हुँदा तपाईंद्वारा गरेका परिश्रमको जस अथवा फाइदा अरूले बढी उठाउने कोसिस गर्नेछन्। मसिन, औजार आदि प्रयोग गर्दा अलि होसियारी अपनाउनुहोला। पति पत्नी बीचमा कुनै कुरालाई लिएर मतभेद तथा जीवनसाथीको स्वास्थ्यमा समस्या देखिनाले अस्पतालमा धन खर्च हुन सक्ने पनि योगले देखिन्छ। यसप्रति भने अलि सजग रहनुहोला। वृष राशि हुने जनहरूको लागि यो असारको महिना जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ।
जेमिनाई, मिथुन राशि।
मिथुन राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 2024 को ग्रह गोचर अनुसार सूर्यदेवको महिनाभरि तपाईँकै राशिमा उपस्थिति रहनेछ। तपाईँको राशि मालिक बुधको पनि तपाईँकै राशिमा 15 गतेसम्म उपस्थिति रहनेछ भने पछि द्वितीय धनभावमा प्रवेश हुनेछ। मङ्गलको महिनाभरि 11औं लाभ स्थानमा उपस्थिति रहनेछ। शुक्रको 21 गतेसम्म तपाईँकै राशिमा र पछि द्वितीय धनभावमा प्रवेश हुनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँको लागि यो महिनाभरि मङ्गल ग्रह 11औं लाभ स्थानमा रहेर लाभम सुखम भन्ने फल दिइरहेका छन्। मेहनतको फल प्राप्त हुनाले काममा उत्साह जाग्नेछ। नयाँ अवसर र आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। पढाइमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धामा विजय पाइने, व्यापारमा थोरै लगानीबाट पनि मनज्ञ फाइदा पुग्नेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम गर्नमा उत्साह थपिनेछ। ठुला बडाको समर्थन मिल्नाले जोखिमयुक्त कार्य गर्न पनि सहजै सम्पादन गर्न सहज वातावरण बन्नेछ। आम्दानी बढ्नाले जीवनशैलीमा पनि परिवर्तन आउनेछ। मसिन, औजार, अस्त्र शस्त्र, होटल, जमिनसँग सम्बन्धित काम गर्नेहरूलाई अझ बढी लाभ मिल्ने महिना रहेको छ। तपाईँकै राशि स्वामी बुध ग्रहको 15 गतेसम्म तपाईँकै राशिमा रहनाले तपाईँमा ओभर कन्फिडेन्स त बन्ने नै छ, तर अरूको बन्धन र अरूको दबावमा कार्य गर्नुपर्ने परिस्थिति आउन सक्छ। तपाईँ जुन क्षेत्रमा पनि हुनुहुन्छ बोली र वचनमा अलि संयम रहनुहोला। 15 गतेपछि भने बुधबाट पनि शुभ फल मिल्नेछ र आर्थिक क्षेत्र अझ बढी बलियो हुनेछ। व्यापार व्यवसाय बढ्ने, आयमा वृद्धि हुनेछ। यो महिनाभरि शुक्र ग्रह तपाईँको सहयोगी रहनेछन्। 21 गतेसम्म तपाईँकै राशिमा र पछि द्वितीय धनभावमा रहनेछन्। विदेशको भूमिमा रहेर काम गर्नेहरूलाई आम्दानीमा वृद्धि हुनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काममा सफलता मिल्नेछ। लामो यात्रामा जाने अवसर मिल्नेछ। यो महिना तपाईँको मन विलासी तथा मनोरञ्जनमा अधिक मन जानाले खर्चको मात्रा पनि केही बढ्छ कि भन्ने ग्रहको अवस्थाले चाहिँ देखिएको हो। अनावश्यक ठाउँमा खर्च नगर्नुहोला, खर्चलाई नियन्त्रण गरेर अघि बढ्नुहोला। पारिवारिक जीवन तथा विद्यार्थीहरूलाई समय राम्रै रहनेछ। घरमा वृद्ध कोही हुनुहुन्छ भने उहाँको स्वास्थ्यको चिन्ता भने रहन सक्छ। सूर्यदेवको यो महिनाभरि तपाईँकै राशिमा उपस्थिति रहनेछ। सरकारी काम कार्य बनाउन अलि बढी दौडधुप गर्नुपर्नेछ। सरकारी ओहदामा काम गर्नेहरूलाई कामको बोझ थपिने तथा कार्यक्षेत्र परिवर्तन भएर अन्यत्रै जानुपर्ने परिस्थिति पनि आउन सक्ने देखिन्छ। यो महिना तपाईँलाई टाउको पोल्ने, दुख्ने, ज्वरो आदि आउन सक्ने हुँदा खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। आफ्नै जित गरेर अघि बढ्नुभन्दा पनि सहयोगीहरूको पनि सुझाव मानेर बोली वचनमा संयम बनाएर अघि बढ्नुहोला। मिथुन राशि हुने जनहरूको लागि यो महिनाभरि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्क राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 2024 को ग्रह गोचर अनुसार सूर्यदेव महिनाभरि 12औं व्ययभावमा रहनेछन्। बुध 15 गतेसम्म 12औं भावमा पछि तपाईँकै राशिमा आउनेछन्। शुक्रको पनि 21 गतेसम्म 12औं व्ययभावमा रहेर 21 गतेपछि तपाईँकै राशिमा प्रवेश हुनेछ। मङ्गलको महिनाभरि दशम कर्म स्थानमा उपस्थिति रहनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ कर्कट राशि हुने जनहरूको लागि यो महिना शुक्र ग्रह तपाईँका सहयोगी रहेका छन्। तपाईँको आय आर्जन भने सामान्य नै रहनेछ। तपाईँले आफ्नो बल बुद्धिद्वारा आर्थिक क्षेत्रमा लाभ उठाउन सक्नुहुनेछ। तपाईँको खर्चमा पनि केही वृद्धि हुन सक्नेछ। घरायसी खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। खर्च र आम्दानीको ब्यालेन्स मिलाएर अघि बढ्नुहोला। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य भने बन्नेछन्। विदेशको भूमिमा कार्य गर्नेहरूलाई राम्रै रहने देखिन्छ। यो महिना तपाईँलाई बुध, मङ्गल र सूर्य ग्रह तपाईँका सहयोगी छैनन्। कर्मक्षेत्रमा अझ बढी मेहनत गर्नुपर्नेछ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने अलि होसियारीपूर्वक लेनदेन गर्नुहोला। कार्यक्षेत्रमा कामको बोझ थपिने, अरूले बिगारेको कामको दोष पनि तपाईँमाथि थोपर्नेछन्। अलि सजग रहेर अघि बढ्नुहोला। यो महिना जागिरको क्षेत्रमा सामान्य नै रहनेछ। आफ्नो कामलाई पूर्ण गर्नको लागि अधिक मेहनत र बलबुद्धिको प्रयोग गर्नुहोला। कार्यहरू एकैपटकमा पूर्ण नहोलान्। कार्यक्षेत्रमा कामको बोझ थपिनाले तनाव नहोला भन्न सकिँदैन। तपाईँमाथि शनिको अडैया पनि रहेकाले नवीन काममा हात नहाल्नुहोला। गरिरहेकै कार्यमा अझ बढी फोकस हुनुहोला। यो महिना तपाईँले सोचे जस्तो परिस्थिति नहुनाले लक्ष्य प्राप्तिमा केही विलम्ब हुन सक्छ। अवसर प्राप्त भइहाले पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्नेछ। त्यसैले महत्त्वाकांक्षी योजनाहरूलाई गोप्य राखेर अघि बढ्नुहोला। तपाईँले विश्वास गरेकाले नै तपाईँको साथ दिने छैनन्, तपाईँलाई अप्ठ्यारोमा पार्न सक्नेछन्। यसप्रति भने अलि सजग रहनुहोला। महिनाभरि सूर्यदेव 12औं व्ययभावमा रहनाले शरीरमा अलि जोसको कमी र आलस्यता बन्न सक्छ। आफ्नो स्वास्थ्यको पनि ध्यान दिनुहोला। यद्यपि तपाईँको भाग्यको मालिक गुरु बृहस्पति शुभ फलदायी रहेको कारण कर्कट राशि हुने जनहरूको लागि जीवनको अन्य क्षेत्रहरूमा भने यो महिना सकारात्मक नै रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 2024 को ग्रह गोचर अनुसार यो महिनाभरि सूर्यदेवको 11औं लाभ स्थानमा उपस्थिति रहनेछ। मङ्गलको तपाईँको भाग्य स्थानमा महिनाभरि उपस्थिति रहनेछ। बुध 15 गतेसम्म लाभ स्थानमा र पछि 12औं स्थानमा प्रवेश हुनेछ। शुक्र ग्रहको पनि 21 गतेसम्म लाभ स्थानमा रहेर पछि 12औं स्थानमा प्रवेश हुने हुँदा ग्रहहरूको यस्तो परिवेशमा तपाईँ सिंह राशि हुने जनहरूको लागि यो महिनाभरि तपाईँको राशि मालिक सूर्यदेव 11औं लाभ स्थानमा वित्ता सुखम भन्ने फल दिइरहनेछन्। त्यसैले यो महिना तपाईँद्वारा गरिएका मेहनतले नियमित काम कार्यबाट फाइदा उठाउन सकिनेछ। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला छ। नयाँ नयाँ रचनात्मक काम गर्दै प्रशंसा बटुल्न सकिने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। पहिलेदेखि नै गरिएका काम कार्यबाट नयाँ समाचार सुन्न पाइनेछ। ती कार्यहरू सफल हुनाले थप काम गर्ने हौसला तपाईँमा थपिनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीहरूलाई पनि सुधार गरेर अघि बढ्न सहज वातावरण बन्नेछ। नोकरी गर्नेहरूलाई, व्यापार व्यवसाय गर्नेहरूलाई समयले साथ दिनेछ। विद्या क्षेत्रमा राम्रो रहनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य बन्ने तथा यात्राहरू हुने योग रहेको छ। यो महिना 21 गतेसम्म शुक्रको पनि सूर्यसँगै गोचरमा रहने हुँदा प्रेम सम्बन्धमा, दाम्पत्य सुखमा केही कमी हुन्छ कि भन्ने देखिन्छ। वैवाहिक जीवन, पारिवारिक जीवनमा सबैसँग सुमधुर बनाएर अघि बढ्नुहोला। परिवारमा ससाना विवादहरू आउन सक्छन्, जसलाई सम्हाल्न धैर्यको आवश्यकता पर्नेछ। तर अध्ययन र अनुसन्धानको क्षेत्रमा भने राम्रो स्थिति रहनेछ। 15 गतेपछि बुध 12औं स्थानमा प्रवेश हुने हुँदा तपाईँको खर्च बढ्न सक्ने देखिन्छ। यदि तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने आम्दानी अर्थात् आयमा केही कमी हुन सक्नेछ। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता अथवा अन्य कुनै पनि बोलेर गरिने काम तथा मोबाइल व्यापार, ड्राइभर हुनुहुन्छ भने असार 15 पछि अलि होसियारीले काम लिनुहोला। तपाईँमाथि नसोचेको अपजस आइपर्न सक्छ, यसप्रति भने अलि सजग रहनुहोला। तपाईँको भाग्यको मालिक मङ्गलदेव भाग्य स्थानमा आफ्नै राशिमा महिनाभरि उपस्थिति रहेर तपाईँको भाग्यमा वृद्धि गर्नेछन्। भूमि सम्बन्धित, मसिन सम्बन्धित औजार आदिको प्रयोग गरेर काम गर्नेहरूलाई अझ बढी मुनाफा लिन सकिनेछ। तर यी उपकरण प्रयोग गर्दा अलि सजग र संयम पनि अपनाउनुहोला। सिंह राशि हुने जनहरूको लागि राशि स्वामी लाभ स्थानमा शुभ फलदायी रहनाले यो महिनाको भाग्यशाली राशि पनि रहेको छ र साथै यो महिना जीवनका अन्य क्षेत्रहरूमा पनि सफलता नै रहनेछ। यो थियो 2081 साल असार महिनाको सिंह राशिफल।
कन्या राशि,
कन्या राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 2024 को ग्रह गोचर अनुसार सूर्यदेवको महिनाभरि दशम कर्म स्थानमा उपस्थिति रहनेछ। तपाईँको राशि मालिक बुधको पनि 15 गतेसम्म कर्म स्थानमा र पछि 11औं लाभ स्थानमा उपस्थिति रहनेछ। शुक्र पनि 21 गतेसम्म दशम स्थानमा र पछि 11औं लाभ स्थानमा प्रवेश हुनेछ भने मङ्गल ग्रहको यो महिनाभरि अष्टम स्थानमा उपस्थिति रहने हुँदा ग्रहहरूको यस्तो परिवेशमा तपाईँ कन्या राशि हुने जनहरूको लागि यो महिनाभरि सूर्यदेवको दशम कर्म स्थानमा शुभ फलदायी रहने हुँदा यो महिना तपाईँको लागि मान बढ्ने, प्रतिष्ठा बढ्ने, कर्म क्षेत्रमा गरिएका परिश्रमबाट प्रशंसा बटुल्न सकिनेछ। आर्थिक क्षेत्रमा राम्रो स्थिति रहनेछ। जागिर तथा व्यापार व्यवसायबाट राम्रो मुनाफा उठाउन सकिनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती कामहरू बन्नेछन्। यात्रा अथवा चलायमान अवस्थामा रहँदा लाभ उठाउन सकिनेछ। अधुरा काम कार्य सिद्ध हुनेछन्। जागिरमा उन्नति तथा सम्मान आदि प्राप्त हुन सक्नेछ। सरकारी तथा राजनीतिक क्षेत्रमा आबद्ध भएकाहरूलाई विशेष फाइदा मिल्ने महिना रहेको छ। तपाईँको राशि मालिक बुध ग्रह पनि यो महिना शुभ फलदायी नै रहेको कारण व्यापार व्यवसायको क्षेत्रमा दोहोरो लाभ उठाउन सकिनेछ। मेहनतको फल प्राप्त हुनाले काम गर्नमा उत्साह बढ्नेछ। नयाँ अवसर तथा आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। तपाईँको बोलीको प्रभाव बढ्नेछ। बोलीकै भरमा धेरैको मन जितेर आफ्नो काम बनाउन सफल हुनुहुनेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले जीवनशैलीमा पनि परिवर्तन आउनेछ। ऋण, रोग, शत्रु बाधाबाट पनि मुक्ति मिल्ने पनि महिना रहेको छ। शिक्षा क्षेत्रमा पनि राम्रो रहनेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन पनि सामान्य नै रहनेछ। लेखन, सम्पादन, प्रेस, बिउज बिजन, नर्सरी आदि तथा शिक्षण पेसा आदिको क्षेत्रमा आबद्ध हुनेहरूलाई अझ बढी लाभ मिल्ने महिना रहेको छ। मङ्गल ग्रह महिनाभरि अष्टम स्थानमा रहने हुँदा मोटर वाहन, बाइक, अस्त्र शस्त्र आदि प्रयोग गर्दा अलि होसियारीको साथ प्रयोग गर्नुहोला। दुर्घटना, चोटपटक, सर्जरी हुन सक्ने योग रहेकाले अलि संयम भएर अघि बढ्नुहोला। सूर्य, बुध, बृहस्पति, शनि तपाईँको लागि शुभ फलदायी रहेकोले जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक रहने। साथै यो महिनाको भाग्यशाली राशि पनि कन्या राशि रहेको छ। यो थियो असार महिनाको कन्या राशिफल।
लिब्रा, तुला राशि,
तुला राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन 15 तारिकदेखि जुलाई 15 2024 को ग्रह गोचर अनुसार सूर्यदेव महिनाभरि नवौं भाग्य स्थानमा उपस्थिति रहनेछन्। मङ्गल सप्तम स्थानमा महिनाभरि रहनेछन् भने तपाईँको राशि स्वामी शुक्रदेव 21 गतेसम्म भाग्य स्थानमा र पछि दशम कर्म स्थानमा उपस्थिति हुनेछ भने बुध 15 गतेसम्म नवौं भाग्यमा र पछि दशम कर्म स्थानमा प्रवेश हुनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ तुला राशिको लागि यो महिनाभरि तपाईँको राशि मालिक शुक्रदेव 21 गतेसम्म भाग्य स्थानमा र पछि दशम कर्म स्थानमा शुभ फलदायी रहने हुँदा तपाईँको भाग्य बलियो रहेको छ। अहिलेको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोग तथा ठुलाबडाको राय सुझाव लिएर अघि बढ्नुहोला। दिगो फाइदा हुने योजना कार्ययोजना गर्न सहज बन्नेछ। यो महिना सामाजिक दायित्व बन्ने, कामको बोझ थपिने महिना पनि रहेको छ। वैदेशिक क्षेत्र सम्बन्धित कामहरू बन्ने, लामो यात्रामा जाने योग पनि रहेको छ। शुक्रदेव भाग्य स्थानमा शुभ फलदायी रहने हुँदा आर्थिक क्षेत्र पनि बलियो नै रहनेछ। कला, मनोरञ्जन, गीत, सङ्गीत, मोडलिङ तथा विलासी वस्तु आदिको कारोबार गर्नेहरूलाई अझ बढी फाइदा मिल्नेछ। अनलाइन इन्टरनेटको माध्यमबाट गरिने व्यवसायबाट पनि लाभ लिन सकिनेछ। महिनाभरि सूर्यदेव नवौं भाग्य स्थानमा रहने हुँदा सरकारी काम कार्यमा अलि बढी दौडधुप पनि हुन सक्नेछ। सरकारी ओहदामा रहनेहरूले अलि इमान्दारिता पेश गर्नुहोला। पाप कर्ममा मन जानाले आलोचित हुन सकिन्छ। दुर्गम क्षेत्रको यात्रा गर्नुपर्ने बाध्यता आउन सक्छ। धर्ममा आस्था राख्ने, सत्यकर्म गरेर अघि बढ्न सके गरेका काम कार्यबाट सन्तुष्टि मिल्नेछ। तपाईँ यदि प्रेस, पत्रकारिता, लेखन, सम्पादन, ड्राइभिङ पेसा आदि गर्नुहुन्छ भने 15 गतेसम्मको समय तपाईँको अनुकूल रहने देखिन्न। त्यसैले 15 गतेसम्म अलि सुझबुझको साथ होसियारीपूर्वक अघि बढ्नुहोला। विवेक पुर्याउन नसक्दा आर्थिक नोक्सानी हुन सक्छ। 16 गतेपछि भने राम्रो समय सुरुवात हुनेछ। विद्यार्थीहरूले अझ बढी मेहनत गरेर पढ्नुहोला। पढाइमा भन्दा पनि अन्त ध्यान बढी हुनाले पठन पाठनमा ध्यान नदिनाले पढाइमा पछि पर्न सकिन्छ। अलि ध्यान दिएर पढ्नुहोला। महिनाभरि मङ्गल ग्रहको सप्तम विवाह एवं पार्टनरको भावमा रहने हुँदा पारिवारिक माहौलमा केही असमझदारीको स्थिति रहन सक्छ। जीवनसाथी अथवा साझेदारीमा कुनै कुरालाई लिएर विवाद हुन सक्छ। बोली वचनमा संयम रहेर दाम्पत्य जीवन सुमधुर बनाउने प्रयास गर्नुहोला र यो महिना तपाईँले हनुमान चालिसा पढे राम्रो हुनेछ। प्रतियोगिता अथवा प्रतिस्पर्धामा भने विजयी हुन सकिनेछ। तुला राशि हुने जनहरूको लागि जीवनका अन्य क्षेत्रहरूमा भने यो महिना सकारात्मक नै रहने देखिन्छ। र यो थियो तुला राशिफल 2081 साल असार महिनाको मासिक राशिफल।
स्कर्पियो, वृश्चिक।
वृश्चिक राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 2024 को ग्रह गोचर अनुसार तपाईँको राशि मालिक मङ्गलको छैठौँ स्थानमा महिनाभरि उपस्थिति रहनेछ। सूर्यदेव महिनाभरि अष्टम स्थानमा रहनेछन्। बुध 15 गतेसम्म अष्टम स्थानमा र पछि नवौं भाग्य स्थानमा प्रवेश हुनेछ। शुक्र ग्रह 21 गतेसम्म अष्टम स्थानमा र पछि नवौं भाग्य स्थानमा जानेछन्। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ वृश्चिक राशि हुने जनहरूको लागि यो महिनाभरि तपाईँको राशि मालिक मङ्गल छैठौँ स्थानमा आफ्नै राशिमा रहेर सुख लाभम भन्ने फल दिइरहेका छन्। छैठौँ स्थान ऋण, रोग, शत्रुको स्थानमा तपाईँको राशि मालिक शुभ फलदायी रहनाले तपाईँको आत्मबल बढ्नेछ। तपाईँको पछि कुरा काट्नेहरू आफै हार मानेर पछि हट्नेछन्। कुनै पनि प्रतिस्पर्धात्मक परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँको पक्षमा समय रहनेछ। तपाईँ विजयी हुन सक्नुहुनेछ। माउली तर्फबाट केही लाभ लिन सकिनेछ। माउली पक्षसँगको सुझाव, सल्लाह तथा आशीर्वाद लिएर गरिएको कार्यबाट तपाईँलाई फाइदा मिल्नेछ। ऋण लेनदेन गरेर अथवा ऋण लोन गरेर आवश्यकताको वस्तु जुटाउन सकिनेछ। जागिरको क्षेत्रमा प्रमोसन अथवा नयाँ अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक पक्षमा आय स्रोतहरू बढ्नेछन्। नयाँ सम्पत्ति खरिदको सम्भावना पनि रहेको छ। यदि तपाईँ मसिन, औजार, अस्त्र शस्त्र, मेडिकल क्षेत्र, सुरक्षा निकायसँग आबद्ध हुनुहुन्छ भने यो महिना अझ बढी फाइदा मिल्नेछ। बुध ग्रह 15 गतेसम्म अष्टम स्थानमा रहेर अन्नादि लाभम भन्ने फल दिनेछन्। तपाईँ बिउ, बिजन, नर्सरी, खाद्य पदार्थ आदिको कारोबार गर्नुहुन्छ भने 15 गतेसम्म अझ बढी लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य बढ्नेछन्। 21 गतेपछि लामो यात्रामा जाने योग पनि रहेको छ। तपाईँ वृश्चिक राशिको लागि शनिको अढैयाको दशा पनि रहेको कारण यदि तपाईमाथि शनिको दशा अन्तर्दशा चलिरहेको छ भने घरायसी वातावरणमा केही अशान्त रहन सक्छ। माताको स्वास्थ्यलाई लिएर चिन्ता थपिन सक्छ। तपाईँको आफ्नै जिद गर्ने बानीले गर्दा अप्ठ्यारोमा पर्न सकिन्छ। घरमा सबैको सल्लाह बमोजिम अघि बढ्नुहोला। सूर्यदेव यो महिनाभरि अष्टम स्थानमा उपस्थित रहने हुँदा आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। पहिलेका कमी कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या आउन सक्छ। समय र कामको तालमेल मिलाउन नसक्दा तपाईँले गरेको कामको अरूले बढी फाइदा उठाउन सक्नेछन्। डाहा गर्नेहरू सक्रिय रहनेछन् भने अवसरवादीहरूले तपाईँको कमजोरीको फाइदा उठाउन खोज्नेछन्। आफ्नो कार्ययोजनालाई गोप्य राखेर अघि बढ्नुहोला। वृश्चिक राशि हुने जनहरूको लागि जीवनका अन्य क्षेत्रहरूमा भने यो असारको महिना सकारात्मक नै रहने देखिन्छ। यो थियो असार महिनाको वृश्चिक राशिफल।
सेजिटेरियस,
धनु राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई महिनाको 15 तारिकसम्मको ग्रह गोचर अनुसार सूर्यदेवको महिनाभरि सप्तम स्थानमा उपस्थिति रहनेछ।
मङ्गल ग्रहको पञ्चम स्थानमा उपस्थिति रहनेछ। बुध ग्रहको 15 गतेसम्म सप्तम भावमा र पछि अष्टम भावमा प्रवेश हुनेछ पनि शुक्र ग्रह 21 गतेसम्म तपाईको विवाह एवं पार्टनरको स्थानमा रहेर पछि अष्टम स्थानमा प्रवेश हुनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईको लागि यो महिना परिस्थितिवश आफ्नै वचनबद्धता पालन गर्न नसक्ने स्थिति रहन सक्ने देखिन्छ। अवसर आए पनि आत्मविश्वासको कमीले आफूमा आएको अवसरको पनि अरूले फाइदा उठाउन सक्नेछन्। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा बन्न लागेको काम पनि अवरोध हुन सक्ने हुँदा ठुला बडाको सुझाव सल्लाह मानेर अघि बढ्नुहोला। यद्यपि कार्यको सिलसिलामा सानो तथा लामो दूरीका यात्राहरू भने भइ नै रहनेछन्। ती यात्राहरू गर्ने अवसर भने मिल्नेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य तथा विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई भने सकारात्मक नै रहनेछ। बोली र वचनमा अलि संयम अपनाउनुहोला। नयाँ काममा हात हाल्नुभन्दा पनि पहिलेदेखि गरिरहेको काममै व्यस्त रहनुहोला। छिट्टै विश्वास गरेर कसैलाई पनि धन नदिनुहोला। त्यो धन उठाउन अलि गाह्रो पर्नेछ। अरूको कार्यमा अनावश्यक चासो पनि नदिनुहोला। तपाईलाई समस्या पर्न सक्छ। कसैसँग बोल्दा, कसैसँग लेनदेन गर्दा अलि चनाखो रहनुहोला। यो महिना तपाईलाई आर्थिक क्षेत्रमा केही कठिनाई आउन सक्छ। खर्चमा वृद्धि हुन सक्छ। महत्त्वपूर्ण कुरालाई मात्रै प्राथमिकता दिएर खर्च गर्नुहोला। प्रेमको क्षेत्रमा पनि यो महिना सामान्य नै रहनेछ। कुनै नवीन कुनै टेक्निकल विषयमा अध्ययनरत विद्यार्थीहरूलाई भने राम्रै रहनेछ। वैवाहिक जीवनको क्षेत्रमा केही असमझदारी बन्न सक्छ। सूर्यदेवको महिनाभरि सप्तम स्थानमा गोचरमा रहनेछन्। पति पत्नी तथा साझेदारीमा केही इगो रहन सक्छ। आपसी माया प्रेम र सद्भाव कायम गरेर अघि बढ्नुहोला। जागिरको क्षेत्रमा केही कामको बोझ र प्रेसर रहे तापनि समग्रमा राम्रै भने रहनेछ। गरिएका कार्यहरू केही विलम्ब भइहाले पनि दोहोऱ्याएर गर्नुहोला। दोहोऱ्याएर गर्नुभयो भने पूर्ण भने अवश्य हुनेछन्। समग्रमा यो महिना तपाईलाई मध्यम रहे पनि अर्को महिना तपाईलाई शुभ हुनेछ। शनिदेव शुभ फलदायी रहेका कारण गरिएका परिश्रम विलम्ब भए पनि अवश्य पूर्ण भने हुनेछन्। धनुराशि हुने जनहरूको लागि यो महिना जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ। यो थियो धनु राशिफल 2081 साल असार महिनाको मासिक राशिफल।
Capricorn, राशि,
मकर राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 2024 को ग्रह गोचर अनुसार सूर्यदेवको यो महिनाभरि छैठौँ स्थानमा प्रवेश हुनेछ। शुक्र ग्रह 21 गतेसम्म छैठौँ भावमा र पछि सप्तम भावमा प्रवेश हुनेछ। बुध 15 गतेसम्म छैठौँ स्थानमा रहेर पछि सप्तम स्थानमा जानेछन्। मङ्गल ग्रहको महिनाभरि चतुर्थ स्थानमा उपस्थिति रहने हुँदा ग्रहहरूको यस्तो परिवेशमा तपाईँ मकर राशि हुने जनहरूको लागि यो महिनाभरि सूर्यदेव तपाईँको राशिदेखि छैटौँ स्थानमा शुभ फलदायी रहने हुँदा रिपुनाशम सुखम भन्ने फल मिलिरहेको अवस्थामा तपाईँको सफलतामा डाहा गर्नेहरू तपाईँका शत्रुहरू हार मानेर आफै किनारा लाग्नेछन्। मेहनतको फल प्राप्त हुनाले काममा उत्साह थपिनेछ। नयाँ अवसरहरू र आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ नयाँ काम गर्नेतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले जीवनशैलीमा पनि परिवर्तन ल्याउन सहज हुनेछ। ससाना यात्राहरू भइ नै रहनेछन्। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य भए ती कामहरू बन्नेछन्। प्रतिस्पर्धामा विजय भइनेछ। यद्यपि खर्चको मात्रामा केही बढे पनि आर्थिक क्षेत्र राम्रै रहनेछ। जागिर तथा करियरको क्षेत्रमा राम्रै रहनेछ। विद्यार्थीहरूलाई उत्तम समय रहेको छ। सन्तानबाट सुख प्राप्त हुनेछ। व्यापार व्यवसायमा भने सोचे जस्तो मुनाफा लिन अझ बढी लगनशील हुनुपर्नेछ। तपाईमाथि शनिको अन्तिम साढे सातीको पनि दशा रहेको कारण नयाँ काममा हात नहालेर गरिरहेकै काममै अझ बढी फोकस हुनुहोला। घरायसी खर्चमा केही वृद्धि हुन सक्छ। खर्चलाई नियन्त्रण गरेर अघि बढ्नुहोला। जीवनसाथीको स्वास्थ्यमा उतार चढावको कारण धन खर्च हुन्छ कि भन्ने पनि देखिन्छ। सूर्यदेव ऋण रोग शत्रुको घरमा तपाईँकै सहयोगी भएको कारण रोग व्यथाहरू भए ती चाँडै निको हुनेछन्। शुक्र र मङ्गल यो महिना तपाईँका सहयोगी छैनन्, त्यसैले पारिवारिक माहौल केही अशान्त रहन सक्छ। जीवनसाथीसँग वैचारिक मतभेद हुन सक्छ। आपसी सद्भाव बनाएर अघि बढ्नुहोला। मोटर वाहन, बाइक, अस्त्र शस्त्र, औजार आदि प्रयोग गरेर काम गर्नुहुन्छ भने, मोटर वाहन, बाइक प्रयोग गरेर काम गर्नुहुन्छ भने अलि होसियारीपूर्वक प्रयोग गर्नुहोला। सूर्य र राहु यो महिना तपाईँका सहयोगी देखिएकाले जीवनका अन्य क्षेत्रहरूमा भने मकर राशि हुने जनहरूको लागि सकारात्मक नै रहनेछ।
यो थियो 2081 साल असार महिनाको मकर राशिफल।
Aquarius, कुम्भ राशि।
कुम्भ राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 सम्मको ग्रह गोचर अनुसार सूर्यदेव महिनाभरि पञ्चम स्थानमा रहनेछन्। मङ्गलको तृतीय स्थानमा महिनाभरि उपस्थिति रहनेछ। बुध ग्रहको 15 गतेसम्म पञ्चम स्थानमा र पछि छैटौँ स्थानमा प्रवेश हुनेछ। शुक्र 21 गतेसम्म पञ्चम स्थानमा र पछि छैटौँ स्थानमा उपस्थिति रहने हुँदा ग्रहहरूको यस्तो परिवेशमा तपाईँ कुम्भ राशि हुने जनहरूको लागि यो महिनाभरि दशम कर्म स्थानको मालिक मङ्गलदेव आफ्नै राशिमा तृतीय स्थानमा शक्तिशाली भएर सुखम श्री प्राप्ति भन्ने फल दिइरहनेछन्। तपाईँको जोस, जाँगर र हिम्मतमा कुनै कमी हुने छैन। सानो तथा लामो दूरीका यात्राहरूको सम्भावना रहेको छ। यो महिना तपाईँको आर्थिक क्षेत्रमा राम्रै रहनेछ। व्यापार व्यवसायबाट पनि लाभ लिन सकिनेछ। खर्च भने सामान्य नै रहनेछ। जग्गा, जमिन तथा चल अचल सम्पत्तिको कारोबार हुन सक्छ। यात्राहरू सुखद रहनेछन्। साथीभाइ, इष्टमित्र, भाइ बहिनीको साथ मिल्नाले थप हौसला बढ्नेछ। जोस, जाँगर र साहसमा कुनै कमी हुने छैन। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती कामहरू बन्नेछन्। काम थाल्न समय लागे पनि सम्भावनाको खोजी गर्ने समय तपाईँलाई रहेको छ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्नेछ। साथीभाइको सहयोगले हिम्मत बढ्नेछ। तारिफ योग्य कामले लोकप्रियता मिल्नेछ। व्यापार, व्यवसाय तथा जागिरको क्षेत्रमा यो महिनाभरि अलि लगनशील र इमान्दारिता देखाउन सके राम्रै रहनेछ। तर नयाँ पेसाको सुरुवात गर्न भने तपाईँलाई ठिक हुने छैन। गरिरहेकै कार्यमै अझ बढी फोकस हुनुहोला। बुध, शुक्र र सूर्यदेवको पञ्चम स्थानमा उपस्थितिले गर्दा विद्यार्थीहरूलाई पढाइ तथा सिर्जनाको क्षेत्रमा सफलता मिल्न सक्छ। तपाईँको मानसिक क्षमतामा वृद्धि हुनेछ। सन्तान प्राप्ति अथवा सन्तान भएकाहरूलाई सन्तानको प्रबलतामा पनि वृद्धि हुनेछ। यो महिना पारिवारिक माहौल भने सामान्य नै रहनेछ। कसैलाई ऋण नदिनुहोला, दिनुभयो भने समयमा उठाउन तपाईँलाई अलिक गाह्रो हुनेछ। त्यो ऋण समयमा उठ्ने छैन। तपाईँमाथि शनिको मध्य साढे सातीको दशा पनि रहेकोले कर्मक्षेत्रमा अझ बढी लगनशील हुनुहोला। अझ बढी मेहनत पनि तपाईँले गर्नुपर्नेछ। कार्यक्षेत्रमा अझ बढी जिम्मेवारीहरू थपिनेछन्। तपाईँले कार्यको बोझ थपिनेछ। मेहनत भने गर्नुहोला। जीवनका अन्य क्षेत्रहरूमा पनि कुम्भ राशि हुने जनहरूको लागि यो महिना सकारात्मक नै रहने देखिन्छ। यो थियो 2081 साल असार महिनाको कुम्भ राशिको लागि मासिक राशिफल।
Pisces, मीन राशि।
मीन राशि हुने जनहरूको लागि यो असारको महिना अर्थात् जुन महिनाको 15 तारिकदेखि जुलाई 15 2024 सम्मको ग्रह गोचर अनुसार सूर्यदेवको महिनाभरि चतुर्थ भावमा उपस्थिति रहनेछ। बुध 15 गतेसम्म चतुर्थ स्थानमा र पछि पञ्चम भावमा र प्रवेश हुनेछ। शुक्र 21 गतेसम्म चतुर्थ भावमा र पछि पञ्चम भावमा प्रवेश हुनेछ। मङ्गल द्वितीय स्थानमा महिनाभरि उपस्थिति रहने हुँदा ग्रहहरूको यस्तो परिवेशमा तपाईँ मीन राशिको लागि यो महिनाभरि व्यापार तथा बिजनेसको क्षेत्रमा भने सकारात्मक स्थिति नै रहने देखिन्छ। जागिरको क्षेत्रमा भने सामान्य नै रहनेछ। कामको प्रेसर तथा थकान बढ्न सक्छ। गरिएका कार्यहरू केही विलम्बको साथमा भए पनि पूर्ण भने अवश्य हुनेछन्। कामको सिलसिलामा लामो तथा साना यात्राहरू भइ नै रहनेछन्। विद्यार्थीहरूको लागि शिक्षा आर्जनको क्षेत्रमा सामान्य स्थिति नै रहनेछ। यो महिना पारिवारिक माहौलमा केही अशान्तिको स्थिति रहन सक्छ। चतुर्थ स्थानमा सूर्यको साथमा शुक्र ग्रह पनि रहने भएकाले गर्दा यो महिना परिवारमा केही समस्याहरू रहन सक्छ कि भन्ने पनि ग्रहको योगले देखिएको हो। परिवारमा आमा या कुनै सदस्यको स्वास्थ्यमा समस्या पनि रहन सक्छ। कसैसँग बोल्दा बोली र वचनमा संयम रहेर अघि बढ्नुहोला। नयाँ काममा हात नहालेको जाति हुनेछ। पैसाको लेनदेन गर्दा अलि होसियारी अपनाउनुहोला। तपाईँमाथि शनिको साढे सातीको दशा पनि रहेका कारण कर्मक्षेत्रमा अझ बढी लगनशील हुनुहोला। ठुला बडाको राय सुझावलाई मनन गरेर अघि बढ्नुहोला। वैदेशिक क्षेत्र सम्बन्धित कामहरू पनि बन्नेछन्। विदेशको भूमिमा यदि परिश्रम गर्नेहरूलाई पनि समयले साथ दिनेछ। कुनै पनि क्षेत्रमा तपाईँ कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा अझ बढी मेहनत तपाईँले गर्नुपर्नेछ। अझ बढी इमान्दारिता पेश गरेर अघि बढ्नुपर्नेछ। समग्रमा यो असारको महिना मीन राशि हुने जनहरूको लागि जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ। यो थियो 2081 सालको असार महिनाको मीन राशिको लागि मासिक राशिफल। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासा भए कमेन्टमा लेख्नुहोला। हामी तपाईँलाई प्रत्येक कमेन्टका उत्तरहरू दिनेछौँ।